संघीय सरकारले कानून निर्माणमा ढिला सुस्ती गर्दा त्यसको प्रत्यक्ष असर प्रदेश सरकारलाई गठन भएको 1.5 वर्षभन्दा बढी समय भए पनि आवश्यक अनुसारका कानून बन्न सकेनन्। नागरिकता ऐन 2063 मा भएको वैवाहिक अंगिकृत सम्बन्धी व्यवस्थालाई नै पार्टीको बटम लाईन बनाउने कंग्रेसको निर्णय। बाँके घटनामा गृहमन्त्रीको जवाफ चित्त वुझ्दो नभएको भन्दै संसद अवरोध। विद्युत बढी भन्दा बढी खपत गर्न उपभोक्तालाई विद्युत प्राधिकरणको आग्रह। चालु आर्थिक वर्षमा 1000 मेगावट विद्युत राष्ट्रिय ग्रिडमा जोडिने अनुमान। साउदी अरबमा इन्धन उत्पादन कटौतीपछि मुल्यवृद्धि, कच्चा तेलको मूल्य 19% बढ्यो। र ठूला प्रतियोगितामा 9 पटक फाइनल पुगेर पनि नेपाली महिला टोली उपाधि जित्न असफल, पर्याप्त घरेलु प्रतियोगिता नहुनु प्रमुख कारण। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। समाचार अब विस्तारमा।
प्रदेश सरकार गठन भएको 1.5 वर्ष भयो। प्रदेशले आवश्यकता भन्दा आधा मात्र कानून बनाएका छन्। संघीय सरकारले कानून निर्माणमा गरेको ढिला सुस्तीको असर प्रदेश सरकारलाई पनि परेको छ। संघीय कानून निर्माण नहुँदै कानून बनाउँदा बाझिने भएकाले प्रदेश सरकारले ढिला सुस्ती गरेका हुन्। प्रदेश 1ले 35, प्रदेश 2ले 17, प्रदेश 3ले 45, गण्डकी प्रदेशले 29, प्रदेश 5ले 48, कर्णाली प्रदेशले 22 र सुदूरपश्चिम प्रदेशले 31 कानून बनाएका छन्। प्रदेश 1 संसदले 35वटा कानून पारित गरेका छन्। मन्त्री परिषदबाट सैद्धान्तिक स्वीकृति प्राप्त 22 विधेयक निर्माणका क्रममा रहेका छन्। सार्वजनिक निजी साझेदारी तथा लगानी प्राधिकरण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र मनमोहन प्राविधिक विश्वविद्यालय सम्बन्धी 2 विधेयक प्रदेशसभामा पारित हुने प्रक्रियामा रहेका छन्। प्रहरी, निजामती सेवा, वन, तथ्याङ्क, स्वास्थ्य, प्रदेश तालिम केन्द्र सञ्चालन सम्बन्धी विधेयक निर्माण प्रक्रियामा रहेको प्रदेश सरकारले जनाएको छ। प्रदेश आर्थिक कार्यविधि ऐन 2074, प्रदेशसभाको पदाधिकारी तथा सदस्यको पारिश्रमिक र सुविधा ऐन 2075, मुख्य न्यायाधिवक्ताको काम कर्तव्य र अधिकार तथा सेवा शर्त सम्बन्धी ऐन 2075, जिल्ला सभा र जिल्ला समन्वय समितिका सदस्यहरूको सुविधा सम्बन्धी ऐन 2075, गाउँ तथा नगर सभाका सदस्यहरूको सुविधा सम्बन्धी ऐन, विपद व्यवस्थापन ऐन 2075 सहित 6वटा ऐन बनेका छन्। 35 कानून बने पनि धेरैजसो नियमावली नबन्दा कार्यान्वयनमा जान सकेका छैनन्। पारिश्रमिक तथा सुविधा सम्बन्धी ऐन भने नियमावली नचाहिने भएपछि कार्यान्वयनमा गएका छन्। प्रदेश सरकारले 3वटा ऐनको मात्र नियमावली बनाएको मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका कानून सचिव भरतमणि रिजालले बताउनुभयो। प्रदेश आर्थिक कार्यविधि, सामाजिक विकास संस्था नियमावली र प्रदेश घरेलु हिंसा सम्बन्धी ऐनका नियमावली बनाइएको हो।
श्रोता, हिजोदेखि हामीले कान्तिपुर डायरीमा नयाँ स्तम्भ थपेका छौँ। समसामयिक विषयलाई विस्तृतमा पस्किने उद्देश्यसहित हामीले नयाँ स्तम्भको नाम कान्तिपुर सविस्तार राखेका छौँ। कान्तिपुर सविस्तारमा सबै विषयवस्तुलाई साङ्गो पाङ्गो हुने गरी प्रस्तुत गर्ने हाम्रो प्रयास रहनेछ। कान्तिपुर डायरीका साँझ 6:30, राति 9 तथा बिहान 6:30 बजेको बुलेटिनमा यो स्तम्भ समावेश गरिनेछ।
कान्तिपुर सविस्तार।
पछिल्लो समय नेपाली महिला फुटबल टोलीले जुन उचाइ र उडान भरेको छ त्यो केवल खेलाडीको बलबुतामा अडेको छ। ठूला प्रतियोगिताको 9वटा फाइनल खेलेको नेपाली महिला टोली अझै विजेता बन्न सकेको छैन। कहाँ चुक्यो त महिला फुटबल? कान्तिपुर सविस्तारमा आज हामी नेपाली महिला फुटबललाई प्रस्तुत गर्दैछौँ।
जित होस् या हार होस्, हामीलाई जुन पोजिटिभ रूपले लिइदिइरहनु भएको छ, अझै पनि भोलिको दिनहरूमा यतिकै हामी साथको अपेक्षा गर्दछौँ र भोलिको दिनहरूमा मलाई लाग्छ साग गेममा चाहिँ हामी कडा मेहनत गरेर हजुरहरूको चाहिँ जुन मुहारमा गोल्ड मेडल सहित खुसी दिलाउने चाहिँ मेरो प्रतिबद्धता चाहिँ जाहेर गर्दछ।
किर्गिस्तानमा सम्पन्न नाडेज्डा कप फुटबलको उपविजेता नेपाली महिला टोलीकी स्ट्राइकर सावित्रा भण्डारीको सपना हो यो सागमा स्वर्ण जित्ने। प्रतियोगितामा सर्वाधिक 5 गोल गरेकी सावित्राको गोलको भोक मरे पनि टोलीका लागि स्वर्ण जित्ने भोक अझै मरेको छैन। हुन पनि नेपाली चेलीहरूले फुटबलको 9वटा फाइनल खेलिसके तर उपाधि उचाल्ने सौभाग्य पाएका छैनन्। त्यसबीचमा अनु लामाको सर्वाधिक 35 गोलको कीर्तिमान बराबरी गरे पनि यिनले उपाधि जित्ने कीर्तिमान राख्न सकेकी छैनन्। वा भनौँ नेपाली महिला टोली स्थायी उपविजेताको रूपमा परिचित छ। नेपालमा फुटबलको इतिहास लामै भए पनि महिला फुटबलको जरो त्यति बलियो गरी गढेको छैन। 2038 सालमा पहिलो राष्ट्रिय खेलकुदसँगै महिला फुटबलको पनि सुरुवात भयो। तत्कालीन समयमा अञ्चलका नाममा महिलाले फुटबल खेले। 90को दशकमा आएर केही अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपाली चेलीहरूले सहभागिता पनि जनाए। एसियन वुमन च्याम्पियनसिपमा सन् 1986, 89 र 99मा नेपाल सहभागी भयो। तर महिलाको घरेलु लिग सुरु हुन 2069 सालसम्म कुर्नु पर्यो। सोही लिग पनि नियमित छैन। कहिले राष्ट्रिय लिगको नाममा त कहिले नकआउट प्रतियोगितामा सीमित हुन्छ महिला फुटबल। यति हुँदाहुँदै पनि महिला फुटबलले साफ च्याम्पियनसिपको 5वटा फाइनल, दक्षिण एसियाली खेलकुद सागको 2वटा फाइनल, हिरो कप र नाडेज्डा कपको फाइनल गरी 9वटा फाइनल खेलिसकेको छ। महिलाको प्रतियोगिता नै नहुने, म्याच एक्सपोजर पनि नपाइने र फुटबलको मेरुदण्ड मानिएको लिग नियमित नहुँदा महिला फुटबलको स्तर नौकासिएको फुटबल विशेषज्ञ सञ्जीव मिश्र स्वीकार्छन्।
आर्मी, पुलिस, सिएपीएफले नियमित प्रशिक्षण गराइराख्दाखेरि आजको अवस्थामा आएको हो। नेपालको केही क्लबहरूले पनि महिला फुटबलमा लगानी गर्ने अनि विभागीय र क्लबहरू बिचमा एउटा राम्रो किसिमको लिग एउटा गराउन सक्यो भने चाहिँ, महिला लिग गराउन सक्यो भने त्यसपछि चाहिँ हाम्रो यो खेलाडीहरूको चाहिँ स्तर बढ्छ। अब लास्ट इयरबाट जुन महिला प्लेयरले एक्सपोजर पाउन थालेको छ, त्यो किसिमको एक्सपोजरहरू पाउँदै गऱ्यो भने पनि महिला फुटबल चाहिँ हिजोको दिनमा भन्दा चाहिँ राम्रो अवस्थामा चाहिँ रहन्छ।
हुन पनि सशस्त्र प्रहरी बलले 2060 सालमा महिला फुटबल क्लब स्थापना गरेर महिला खेलाडीको संरक्षण सुरु गरेको हो। त्यसको सिको अन्य दुई विभागीय टोली त्रिभुवन आर्मी र नेपाल पुलिसले पनि गरेका छन्। विभागीय टोलीको संरचना र नियमित प्रशिक्षणले पनि महिला फुटबलमा मनज्ञ भर्थे गरेको छ। सन् 1999मा फिलिपिन्समा भएको एसियन वुमन च्याम्पियनसिपमा उज्बेकिस्तान विरुद्ध गोल गरेकी पेमा डोल्मा लामा, जो अहिले अखिल नेपाल फुटबल संघ एन्फाको केन्द्रीय सदस्य र महिला कमिटिकी अध्यक्ष पनि छिन्, उनी पनि खेल संख्या बढाए नेपाली महिला टोली विजेता बन्ने दावी गर्छिन्।
फ्रेन्डली म्याचहरू हुँदैन हाम्रो, अनि प्लस हाम्रो गेमको पनि कम छ लेडिजहरू, केटाहरूको तुलनामा केटीहरूको गेम एकदम कम छ। यदि हाम्रो गेम चाहिँ कन्टिन्यू हुने भने हाम्रो केटीहरू पनि एकदम, हाम्रो चेलीहरू पनि एकदम राम्रो खेल्न सक्छ मलाई आशा लागेको।
नेपाली महिला टोलीबाट पहिलो अन्तर्राष्ट्रिय गोल गर्ने पेमा अब नेपाली टोलीको लक्ष्य दक्षिण एसियाभन्दा माथिको हुनुपर्ने बताउँछिन्।
साउथ रिजनमा त हामीले प्रुभ गरेर देखाइसक्यो कि हामी कस्तो छ भनेर होइन। अहिले जुन सेन्ट्रल एसियामा पनि जुन गेम खेल्यो नि त, सेन्ट्रल एसियामा पनि we are very strong. Nepali चेलीहरूले गर्नु सक्छ, यदि चान्स पायो भने चाहिँ हामीले गर्नु सक्छ भने चाहिँ मलाई लाग्छ यो उज्बेकिस्तानसँग जुन गेम खेल्यो, जुन टुर्नामेन्टले चाहिँ हामीले चाहिँ केही प्रुभ गरेर आएको जस्तो मलाई लाग्छ।
दक्षिण एसियामा भारतसँग भिड्न पर्नु र महिलातर्फको विश्व फुटबलको पावर हाउस मानिएका राष्ट्रहरू एसिया क्षेत्रमै हुनु पनि नेपालको दुर्भाग्य नै मान्नुपर्छ। तर यति हुँदाहुँदै पनि ओलम्पिक छनौटको दोस्रो चरण पुग्नुलाई पनि महिला टोलीको सफलता नै मान्नुपर्ने तर्क छ फुटबल विशेषज्ञ सञ्जीव मिश्रको।
एक वर्षको दौरानमा त हामीले हेऱ्यौँ, हामीले इरानलाई हरायौँ, इन्डोनेसियालाई हरायौँ। महिला फुटबलमा त वर्ल्डको पावर हाउस टिमहरू एसियामा छ, नर्थ कोरिया, जापान, चाइना, यिनीहरू भएको कारणले गर्दा ती कन्ट्रीहरू छोडेर अन्य कन्ट्रीहरूसँग चाहिँ हामीले राम्रै पर्फर्म गर्न सक्छौँ। तर साउथ एसियामा ठ्याक्कै जित्न सक्यो भने त हामीले धेरैभन्दा धेरै कन्ट्रीलाई चाहिँ हामी हराउन सक्छौँ।
महिला फुटबल उँभो लगाउने एकमात्र उपाय भनेको त्यसमा बढाउने लगानी नै हो। लगानी बिनाको प्रतिफल कुनै पनि क्षेत्रमा प्राप्त हुँदैन। पूर्वाधारसँगै खेलाडीमा बढाइने लगानी र बढीभन्दा बढी प्रतियोगिता आयोजना एवं सहभागिता महिला फुटबलको स्तर वृद्धिको एकमात्र उपाय ठान्छिन् पेमा डोल्मा लामा।
लिग पनि इम्पोर्टेन्ट छ, गेम चाहिँ जतिभन्दा धेरै गेम भयो भने चाहिँ अनि बल्ल हामीले थाहा पाउनु सक्छ कि हाम्रो महिला फुटबलको चाहिँ स्तर कति छ, उनीहरूले कति इन्डिभिजुअल पनि थाहा हुन्छ तर ग्रुपिङ वाइज पनि थाहा हुनसक्छ। त्यसले गर्दा धेरै नै मद्दत गर्छ जस्तो मलाई लाग्छ।
नेपाली महिला टोलीले हालसम्म तय गरेको यात्रा खेलाडीको मेहनत र प्रयासमा मात्रै अडेको छ। उनीहरूको बलबुताले नेपाली महिला फुटबललाई पुर्याउने यहीँसम्म मात्रै हो। अब यसलाई माथिल्लो स्तरमा पुर्याउन एन्फा र सरकारको हैँसे आवश्यक छ, नत्र स्थायी उपविजेताको कलङ्क मेटाउने नेपाली चेलीहरूको भगीरथ प्रयास दिवा स्वप्न मात्र हुनेमा शङ्का छैन। रेडियो कान्तिपुरका लागि पवन आचार्य।
प्रमुख प्रतिपक्षी कंग्रेसले नागरिकता ऐन 2063मा भएको वैवाहिक अंगीकृत सम्बन्धी व्यवस्थालाई पार्टीको बटम लाइन बनाएको छ। बालुवाटारमा हिजो सत्तारूढ दलसँगको शीर्ष छलफलमा कंग्रेस नेताहरूले राज्य प्रणाली विरुद्ध सडकमा असन्तुष्टि बढिरहेका बेला नागरिकता लगायत दर्जनभन्दा बढी विवादास्पद विधेयक बहुमतको आडमा पारित नगर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई सचेत गराएका छन्। पछिल्ला घटनाक्रमबारे छलफल गर्न कंग्रेस सभापति शेरबहादुर देउवा आफै समय लिएर हिजो साँझ बालुवाटार पुग्नु भएको थियो।
प्रतिपक्षी कंग्रेसले बाँकेमा पार्टीका नेतामाथि भएको आक्रमणका दोषीलाई सरकारले कारवाही नगरेको भन्दै संघीय संसदका दुवै सदन अवरोध गरेको छ। खजुरा गाउँपालिका 1 सीतापुरमा गत बिहिबार भएको पार्टीको राष्ट्रिय जागरण कार्यक्रममा प्रवेश गरी जिल्ला सभापति किरण कोइराला लगायत नेता कार्यकर्तामाथि आक्रमण भएको र त्यसमा सत्तारूढ नेकपाका कार्यकर्ता संलग्न रहेको कंग्रेसको आरोप छ। घटना सम्बन्धमा गृहमन्त्री रामबहादुर थापाले प्रतिनिधि सभा बैठकमा जवाफ दिनुभएको थियो। जवाफ चित्त बुझ्दो नभएको भन्दै कंग्रेसले आफ्नो स्थानबाट उठेर सदनमा विरोध गरेका थिए। यसैबीच गृहमन्त्री थापाले दुवै सदनमा सम्बोधन गर्दै बाँके घटनाका दोषीमाथि कारवाही गर्ने प्रतिबद्धता जनाउनु भएको छ। यसलाई राजनैतिक विषय नबनाउन पनि थापाले आग्रह गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। हदभन्दा बढी जग्गा ओगट्ने व्यवसाय तथा उद्योगी लाभान्वित हुने गरी सरकारले ल्याएको विधेयक राष्ट्रिय सभाबाट यथावत पारित हुने छनक मिलेको छ। हदभन्दा बढी जग्गा बिक्री गर्न पाउने र खुल्ला गौचरणका जग्गा अतिक्रमण गर्न सक्ने लगायत विवादित विषयलाई यथावत राखेर प्रतिनिधि सभाबाट पारित भूमि सम्बन्धी आठौं संशोधन विधेयक हिजो राष्ट्रिय सभाको विधायन समितिले बहुमतले पारित गरेको छ। समितिबाट पारित भएपछि राष्ट्रिय सभामा संशोधन हुने सम्भावना कम छ। प्रमुख प्रतिपक्षी कंग्रेसले समितिबाट पारित विधेयकप्रति असन्तुष्टि जनाएको छ।
सरकारले शून्य लागतमा नेपाली कामदारलाई मलेसिया पठाउने नीतिलाई कडाइका साथ लागू गर्ने बताएको छ। 15 महिनादेखि रोकिएको मलेसिया रोजगारी हिजोदेखि पुनः सुरु भएको छ। सरकारले 2075 जेठ 2 मा मलेसिया जाने कामदारमाथि अतिरिक्त आर्थिक भार थुपारिएको र स्वास्थ्य परीक्षणमा एकाधिकार भएको भन्दै नयाँ कामदार पठाउन बन्द गरेको थियो। बिदामा आएका कामदार पुनः त्यही कम्पनीमा जान भनी रोकिएको थिएन। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले भदौ 26 मा नेपाल र मलेसियाबीच उच्च अधिकारीहरूको बैठकले श्रम समझदारी कार्यान्वयन गर्ने बाटो खोलेको भन्दै नयाँ कामदार पठाउने निर्णय गरेको हो।
अब सीमा स्तम्भको अवलोकन र सीमाङ्कनको भूपग्रहबाट अवलोकन गरिने भएको छ। भारतको देहरादुनमा हालै बसेको नेपाल भारत संयुक्त सीमा कार्यदल बैठकले नयाँ प्रविधि प्रयोग गरी सीमा रेखा कोर्ने निर्णय गरेपछि सेटेलाइट मार्फत अवलोकन र सीमाङ्कनको काम अघि बढ्ने भएको हो। बैठकले नेपाल र भारतबीचको खुल्ला सीमामा 8753 सीमा स्तम्भ बनाउने सहमति पनि गरेको छ। यसमा सुस्ता र कालापानी क्षेत्र भने समावेश छैन। यी दुवै ठाउँमा नेपाली भूभाग भारतीय अतिक्रमणमा परेको नेपाली पक्षले दावी गर्दै आएको छ।
सरकारले 13वटा बालीको थप 44वटा जातका बिउ सूचीकरण गरेको छ। राष्ट्रिय बिउ बिजन समितिको 52औं बोर्ड बैठकले बिउ सूचीकरण गर्ने निर्णय गरेको हो। बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रका सूचना अधिकारी रमेश हुमागाईका अनुसार नयाँ जातको बिउ सूची राजपत्रमा प्रकाशित भइसकेको छ। सबैभन्दा बढी धानका 16 जातका सूचीकरण गरिएको छ। 16वटै धानको जात आयातित हुन्। ती जातहरूलाई समुद्री सतहबाट 700 मिटरसम्मको तराई, भित्री मधेस र भित्री फाँडका लागि सिफारिस गरिएको हुमागाईले बताउनुभयो। बन्दाको नयाँ 4 जातिको सिफारिस गरिएको छ।
सरकारले संघीय निजामती कर्मचारीको दरबन्दी कटौती हुने गरी संगठन व्यवस्थापन सर्वेक्षण ONM गर्ने भएको छ। संघ, प्रदेश र स्थानीय तहमा कर्मचारी समायोजन भएपछि पहिलो पटक संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले असोज तेस्रो साताभित्र ONM गरी संघीय निजामती कर्मचारीको दरबन्दी कटौतीको गृह कार्य सुरु गरेको हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा कार्यरत अधिकृतदेखि सहसचिव स्तरका कर्मचारी ONM गर्न अन्य मन्त्रालयमा समन्वय अधिकारीका रूपमा खटिने भएका छन्।
काठमाडौँको असन स्थित त्यौड माविका प्रधानाध्यापक सुरेन्द्र केसीले मानवीय संवेदना नदेखाएका कारण गर्भमै शिशुको मृत्यु भएको शिक्षिकाको उजुरी उप कारबाही प्रक्रियामा प्रहरीले आलटाल गरेको पीडितको आरोप छ। असनको त्यौड माविकी पीडित शिक्षिका लक्ष्मी अर्यालले महानगरीय प्रहरी परिसर टेकुमा 8 दिनअघि उजुरी दिएकी थिइन्। त्यही दिन एसपी अशोक सिंहले तोक लगाएर परिसरकै महिला सेललाई अनुसन्धानका लागि पठाएका थिए। महिला सेलले मुद्दा फाँडका डीएसपीलाई उजुरी फरवार्ड गराएका थिए। उनले आज पीडितसँग गम्भीर एवं फरक प्रकृतिको केस भएकाले एसएसपी उत्तमराज सुवेदीलाई सोधेर मात्रै निर्णयमा पुग्ने आश्वासन दिएको पीडितको भनाइ छ।
अब केही समाचार संक्षेपमा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 6.5 लाख रुपैयाँभन्दा बढी भ्रष्टाचार गरेको अभियोगमा स्वास्थ्य कार्यालय म्याग्दीका हेल्थ असिस्टेन्ट भरत प्रसाद उपाध्याय र राधिका देवी शर्मा विरुद्ध मुद्दा दायर गरेको छ।
त्रिभुवन विश्वविद्यालय चिकित्सा शिक्षा अध्ययन संस्थान IOM का डिन जगदीश प्रसाद अग्रवालमाथि हिजो कार्यकक्षमै दुर्व्यवहार भएको छ।
खानेपानी तथा सरसफाई मन्त्रालय छानबिन गरी बक्यौता तिर्न तयार भएपछि मेलम्ची आयोजनाका स्थानीय भेन्डर, सप्लायर्स कम्पनी र श्रमिकले आन्दोलन स्थगित गरेका छन्।
सर्वोच्च अदालतले त्रिभुवन विश्वविद्यालय लगायतले सञ्चालन गर्न लागेको प्रवेश परीक्षा यथावत गर्न आदेश जारी गरेको छ।
डाक्टर गोविन्द केसीले सरकार समक्ष 7 बुँदे माग अघि सार्दै पूरा नभए सत्याग्रह सहितको आन्दोलनमा उत्रने चेतावनी दिनुभएको छ।
र अन्तरिक्षमा भू उपग्रह छाडिएको 3 महिनापछि नेपालको ग्राउन्ड स्टेसन तयार भएको छ। गत बिहिबारदेखि स्टेसन पूर्ण रूपमा सञ्चालनमा आएको नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। 3 वर्ष अघि साउन 29 गते कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त हुँदा वर्षायाममा समेत लोडसेडिङको तालिका सार्वजनिक हुन्थ्यो। विद्युतको अत्याधिक माग हुने साँझको समयमा उपभोक्ताले विरलै विद्युत पाउँथे। विद्युत अभावका कारण उपभोक्तालाई पालै पालो विद्युत उपलब्ध गराउने प्राधिकरणले अहिले भने बढी विद्युत खपत गर्ने अभियान नै चलाएको छ। प्राधिकरणका कार्यकारी निर्देशक नियुक्त भएको 3 वर्ष पुगेको अवसरमा हिजो घिसिङले पत्रकार सम्मेलन गर्दै आगामी दिनमा विद्युत खपतको दायरालाई विस्तार गरिने जानकारी दिनुभयो। उहाँले सार्वजनिक गरेको आगामी कार्ययोजनामा भनिएको छ, विद्युतीय यातायातका लागि चार्जिङ स्टेसन स्थापना, विद्युतीय चुलो जस्ता विद्युतीय उपकरणलाई प्रोत्साहन गरिनेछ। पत्रकार सम्मेलनमा उहाँले आफ्नो कार्यकालमा लोडसेडिङ अन्त्य भएको सहित विद्युत चुहावटमा उल्लेख्य कमी आएको र घाटा रहेको प्राधिकरणलाई नाफामा लगेको उपलब्धि सार्वजनिक गर्नुभयो। चालु आर्थिक वर्षमा करिब 1000 मेगावाट विद्युत राष्ट्रिय प्रणालीमा थपिने प्राधिकरणको आंकलन छ। 456 मेगावाटको माथिल्लो तामाकोशी, 111 मेगावाटको रसुवागढी, 14.8 मेगावाटको माथिल्लो सान्जेन जस्ता प्राधिकरणबाट निर्माणाधीन र निजी क्षेत्रबाट सम्पन्न हुने आयोजनाबाट उत्पादित विद्युत यो वर्ष राष्ट्रिय प्रसारण लाइनमा जोडिने अनुमान रहेको छ।
विकास सम्भव छ मजबुत निर्माणले। मजबुत निर्माण बन्छ अम्बे स्टिल्सले। अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।
निकट भविष्यमा दर्जन जलविद्युत कम्पनीको प्राथमिक सेयर आइपिओ बजारमा आउने भएको छ। ती कम्पनीले सेयर निष्कासन अनुमतिका लागि नेपाल धितोपत्र बोर्ड सेबोनमा अनुमति दिइसकेका छन्। बोर्डबाट अनुमति पाएपछि ती सेयर बजारमा आउनेछन्। बोर्डबाट अनुमति पाएको 2 महिनाभित्र सेयर निष्कासन गरिसक्नुपर्ने कानुनी व्यवस्था छ। हाल विभिन्न क्षेत्रका 12 कम्पनीको प्राथमिक तथा थप निष्कासन आइपिओ एफपिओ बजारमा आउँदैछ। तीमध्ये 8वटा जलविद्युत कम्पनी, तीनवटा अन्य र एउटा मर्चेन्ट बैंकिङ क्षेत्रका कम्पनी रहेका छन्।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। साउदी अरबमा इन्धन उत्पादनमा 5% कटौती भएपछि मूल्य वृद्धि भएको छ। साउदीको तेल केन्द्रमा आक्रमणपछि उत्पादनमा ह्रास आएकाले कच्चा तेलको मूल्य 19% बढेर प्रति ब्यारेल $71.95 पुगेको हो। अमेरिकामा तेलको मूल्य 15% बढेको छ। यद्यपि मौजदातमा रहेको इन्धन खपत गर्न थालिएपछि भने मूल्य पुनः सन्तुलनमा आएको बीबीसीले उल्लेख गरेको छ। साउदी इन्धन उत्पादन केन्द्र पुनः पहिलेका अवस्थामा फर्कन केही साता लाग्ने अनुमान गरिएको छ। विश्वकै सबैभन्दा ठूलो अर्माको कम्पनीमा भएको आक्रमणका कारण प्रतिदिन 57 लाख ब्यारेल इन्धन उत्पादनमा कमी आएको छ। साउदी अरब सरकारको स्वामित्वको अर्माको माथि ड्रोन आक्रमण गरेको होथी विद्रोहीले जिम्मा लिए पनि अमेरिकाले इरानमाथि आरोप लगाएको छ। तेलको अभाव हुन नदिन भण्डारण गरिएको इन्धन बजारमा पठाउने साउदी अरेबियाले तयारी गरेको छ।
अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा बर्नमाउथ विजयी भएको छ। गैरातीको खेलमा एभर्टनलाई 3-1 गोल अन्तरले हराउँदै बर्नमाउथ तालिकाको 8औं स्थानमा उक्लिएको हो। सिजनको दोस्रो जित निकाल्ने क्रममा कालुम विल्सनले 2 तथा रायन फ्रासरले 1 गोल गरे। पहिलो हाफ 1-1 को बराबरीमा सकिए पनि दोस्रो हाफमा 2 गोल गर्दै बर्नमाउथले जित हात पारेको हो। 5 खेलबाट 7 अङ्क जोडेको बर्नमाउथले समान अङ्क भएका 4 टोलीलाई पछि पारेको छ। गैराती नै आर्सेनल वाटफोर्डसँग 2-2 को बराबरीमा रोकिएको छ। पेरी एमेरिक आबुमियाङले पहिलो हाफमै टोलीलाई 2-0 को अवस्थामा पुर्याए पनि दोस्रो हाफमा वाटफोर्डले 2 गोल गर्दै खेल बराबरीमा पुर्याएको थियो। यो बराबरीले तेस्रो स्थानमा उक्लने आर्सेनलको लक्ष्यमा ठूलो धक्का लागेको छ। 5 खेलबाट 8 अङ्क जोडेको आर्सेनलको तालिकाको 7औं स्थानमा छ। समान खेलबाट 2 अङ्क जोडेको वाटफोर्ड भने तालिकाको पुच्छारमा छ।
अब मौसम सम्बन्धी जानकारी। मुलुकका अधिकांश स्थानमा आंशिक बदली भई केही स्थानमा मेघगर्जनसहित वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 22 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 25 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 5:50 भयो भने सूर्यास्त भरे साँझ 6:09 हुनेछ।
हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।